गाई आए लुकाइदिन्थे रह मेरो पूजा आजा गर्यो पछि देखाइदिन्थे नह पत्ता यहे उसको माइतीहरूलाई सोध्न सक्छ।
ओम ओम गुरु काली ओम।
मेरो सत्यता यही नै हो है गुरु आमा उनै गुरु आमा दक्षिण काली श्री पशुपति गुरु आमा दक्षिण काली आमा आउनुहुन्छ।
ल काली यसलाई सिद्धि गराइदेऊ ल। आज यसको यो चेलीको हातमा सुविधि दक्षिणकाली गएर दक्षिणकाली छोएर लिएर आएको छु ल। ल काली ल हेर्छु। यी धुप र अक्षता लगेर बाहिर फालिदिनु त, अब पठाइदिउँ। त्यो बाटेको धुप बाल्नुहोस् न उता, अनि यो अक्षता र धुप लगेर बाहिर धुप बाल्नुहोस्, धुप बाल्न मलाई दिनुहोस् त, मै लगेर फालिदिन्छु, तपाईँलाई मान्दैन। ल काली परमेश्वरी आफ्नो तिमी परमेश्वर तपाईँले जे भन्नुभएको छ त्यही अनुसार गर्नेछौँ र समयअनुसार म भन्दैछु। अझै पनि काली मेरो बिन्ती सुनिदिनुहोस् र केही समयको लागि यसलाई अन्न खुवाइदिनुहोस्। भोलि 16 रात सिद्धिने बित्तिकै फेरि तपाईँको थानमा राख्नेछु। त्यो बेलामा अन्न पानी जल केही पनि हुँदैन। त्यति बेलासम्म मानव शरीर हो यो, कमजोर पनि हुनसक्छ। त्यसैले मानव शरीरलाई ख्याल गरी हो शक्ति तपाईँको शक्ति छ देवी, तपाईँको शक्ति छ, अपरम्पार छ, यो मैले बुझेको छु। तर पनि
यसको शरीर अहिलेसम्म कमजोर देखिएको छ र उसले मलाई कमजोर भयो भने केही छ र उसले हामीले यही गुफा बस्नको हो लागि नै हामीले अहिलेदेखि रोकिदिएको हो र
छैन छैन कमजोर छैन। 16 रात आउँदैछ, 16 रातपछि गुफा राख्ने हो।
हेर्नु हुने छैन। त्यतिखेरी उसले पितृको हो आराधना गरी पितृ व्रत बस्नै पर्छ।
अनि पितृको आराधना गर्दा एक छाक के पो खाने हो त?
हेर्नु उसले कुनै सरदेखि गरे रह गर्नु पर्छ।
एक छाक पो खाने हो त? एक छाक अन्न नुन खाने हो त? त्यो त गरिहाल्छ। एक छाक चाहिँ अन्न खोलिदिनुहोस् ल काली, ल परमेश्वर,
उसले हामीले जबसम्म उसको घरमा सबै सफलता हुने छैन तबसम्म हामी अन्न दिने छैन, दिने छैन, दिने छैन।
हे माता, हे मेरो गुरु, हे परमेश्वर, मेरो यो पुकार सुनिदिनुहोस्, उसलाई एक छाक नुन अन्न खुवाइदिनुहोस्, सबै हुन्छ, सबै हुन्छ। ल ल ल ल ल परमेश्वर, एक छाक अन्न र नुन खुवाइदिनुहोस् ल। एक ल ल ल सबै हुन्छ, सबै हुन्छ, ल महाकाली सबै हुन्छ, तपाईँले भनेको हुन्छ काली।
हेर हामी दिने छैन।
ल देवी, ल परमेश्वर, तपाईँको यति भक्ति गरी, तपाईँलाई यति पूजा गरी, मेरो एउटा वचन सुनिदिनुहोस्, मेरो वचन सुनिदिनुहोस् र मेरो बिन्ती सुनिदिनुहोस्।
दिने किन हेर।
एक छाक अन्न र नुन खोलिदिनुहोस् ल। ल परमेश्वर, एक छाक अन्न र नुन खोलिदिनुहोस् ल काली। ल आफ्नो थानमा गइबस्नुहोस् ल परमेश्वरी, यसको थानबाट बाहिर जानुहोस् ल परमेश्वर, तपाईँलाई मैले ल परमेश्वर।
आफ्नो ठाउँमा गई बसिदिनुहोस्। ल परमेश्वर, यो चेलीको आङबाट आजलाई छुट दिनु, बिदा दिनुहोस् परमेश्वर। ल परमेश्वर, ल परमेश्वर, हे काली, हे परमेश्वर। ओम काली महाकाली। हे काली, यो एकमुखी रुद्राक्षलाई सिद्ध लगाइदिनुहोस् काली। ओम काली, ओम काली, ओम महाकाली, ओम काली, ओम काली, ओम महाकाली, ओम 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 शक्तिले मेरो चेलीलाई पूर्ण गरेको। आज यस एकमुखी रुद्राक्ष यसको हातमा किन दिएको छु थाहा छ नि? आजको दिनदेखि यसलाई जुन ज्ञान दिनुपर्ने हो, भोले बाबा तपाईँ स्वयं आफै आएर यसलाई संरक्षण गर्नुहोस्। आजदेखि यो तपाईँको चेली भई। हे भोले, हे शम्भो, हे महादुर्गा, हे काली।
जय शम्भो।
शम्भो शम्भो शम्भो।
गुरु यहाँसम्म शिव शक्ति बन्दै बन्दै आएकी छु। उही राष्ट्र पशुपति हुँ है म। हेर मेरो त्रिशूल कहीँ, मेरो डमरू कहीँ कहीँ कहीँ।
जय होस् भोले बाबा, जय होस्, जय होस्। ल परमेश्वर, ल परमेश्वर। ओम गुरुदेव, ओम ओम।
भस्मको टिका देऊ मलाई, भस्म देऊ
ल परमेश्वर, के देऊ भनेको? के भनेको? घिउ देऊ भनेको।
मलाई, भस्म टिका।
ए
यदि गुरु खोले तब त्यो बन्द भयो भने महाविषाहरू मलाई भस्म टिकै।
ओम ओम ओम। ल परमेश्वर, ल परमेश्वर, आफ्नो थानमा गएर बसिदिनुहोस् त। ल ल, यसको नारी चेलीको अङ्गबाट गइदिनुहोस् परमेश्वर। ल परमेश्वर,
हेर गुरु दक्षिण काली आमा मेरी सासु आमा हुन् है, उहाँ अलि दुखी हुनुहुन्छ, फेरि बोलाई खुसी बनाई पठाउनु हो है त।
हस्।
म त यस चेलीको चेलीले पहिल्यैदेखि मेरो भक्त थिए, उहुदेखि म त खुसी नै छु। उसलाई मैले सोमबारको दिन जोखा नानी दिन्छु, तर अरू देवीहरूलाई भने उसको घरको नराम्रो चिजले छल्न खोज्दैछन् है। त्यसको अन्त्य छिटोभन्दा छिटो गराइदेऊ है, छिटो गराइदेऊ है त।
अब अन्त्य हुन्छ, अब अन्त्य हुन्छ, अन्त्य हुन्छ। ल परमेश्वर, ल दुधको दुध पानीको पानी, अब यसको सबै अन्त्य हुन्छ।
अब म आमा दक्षिण काली आइदिनु है त।
हस् हस्। ल परमेश्वरी, हे आमा, हे दक्षिणकाली, तपाईँ आफ्नो थानमा गई बसिदिनुहोस्। ल परमेश्वर, यो चेलीको शरीरबाट गइदिनुहोस् परमेश्वर।
बोलाउनु र त्यस पछि अनि खुसी बनाई आमालाई पठाउनु है त।
हे परमेश्वर, हे काली, हे दुर्गे, हस् हस् माता, हस्। जय होस् काली, जय होस्, जय होस्, जय होस्, जय होस् काली, जय होस्, जय होस्।
लु।
हेर गुरु, उसको घरमा गर्नु पर्ने कुराहरू उसले केही नखाई बसेकी छे।
अन्न खुलाइदिनुहोस् काली, अन्न खुलाइदिनुहोस्।
हामीलाई सबै हेर्नु काली आमाले
मैले भनेँ नि तपाईँलाई है, सोह्र श्राद्धसम्म एक साग, एक साग शुद्ध है।
ओहो
भनेको मैले खानै छोडेँ त अनि त्यही भएर मैले
आमाले अब खान्छन्, अब खान्छन्।
गर्ने छु।
एक साग शुद्ध।
हेर बाबु, तिमीले